त्यसो भए नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। आज 2078 साल फागुन 8 गते आइतबारको दिन नेपाल बौद्ध परियत्ति शिक्षाको कक्षा 7 को पाली कक्षा हामी लिन गइरहेका छौँ। हामीले व्यञ्जन सन्धि र त्यसको अभ्यास पनि सकाइसकेका छौँ। आज पालो छ निगृहीत सन्धिको। निगृहीत सन्धि मा जान अगाडि स्क्रिन सेयर गर्न चाहन्छु। यो निगृहीत सन्धि हो। आजको पालो निगृहीत सन्धिको पालो। स्वर सन्धि र व्यञ्जन सन्धि दुईटा हामीले सकाइसकेका छौँ। अब निगृहीत सन्धि, निगृहीत भनेको के हो? निगृहीतको अर्थ के हो? माइक अनम्युट गरेर भन्नुहोस्, निगृहीतको अर्थ के होला?
शिरबिन्दु,
शिरबिन्दु हो, शिरबिन्दु। निगृहीतको अर्थ शिरबिन्दु। अब स्वर सन्धिमा स्वर सम्बन्धमा चाहिँ नि सन्धि भएको भयो। त्यसै गरी व्यञ्जन सन्धिमा व्यञ्जन सहित व्यञ्जन सम्बन्धी सन्धि भएको भयो भने निगृहीत सन्धिमा शिरबिन्दु सम्बन्धी सन्धि भएको हुन्छ है। अब पालीमा चन्द्रबिन्दु नभएको कारणले गर्दा चन्द्रबिन्दुको सम्बन्धी सन्धि छैन। निगृहीत सम्बन्धी लोप गर्ने, आदेश गर्ने, आगम गर्ने इत्यादि रूपले मिलाउने, दुईटा शब्दहरूलाई मिलाउने काम गरिन्छ भने त्यसलाई भन्छ निगृहीत सन्धि भनेर। अब पढेर हेरौँ। वर्गमा परेको व्यञ्जन पछाडि हुने बेलामा अगाडिको बिन्दुलाई उक्त उक्त वर्गको अन्तमा भएको पाँचौं अक्षर आदेश गर्ने हुन्छ। यसको लागि प्रयोग गर्ने सूत्र वग्गन्तं वा वग्गे। अब यो भनिरहेकोमा के भनिरहेको हो, अब यहाँ फेरि पढेर हेरौँ। क वर्गमा एउटा अक्षरको अगाडि भएको बिन्दुलाई उक्त वर्गको अन्ताक्षर पछाडि भएको अक्षर भएको ङ अक्षर आदेश हुन्छ। यसरी अरू अरू वर्गमा रहेका अक्षर एक एकवटाको अगाडि भएका बिन्दुलाई उक्त उक्त वर्गको पाँचौं अक्षर आदेश गर्ने हुन्छ। वर्गान्त, वर्गान्त भनेको वर्गान्त अक्षरहरू ङ, ञ, न, न, म यी अक्षरहरू हुन्। अब यो मैले सरसर्ती यसरी पढेको तपाईँहरूले बुझ्नुहुन्छ कि हुन्न?
हजुर भन्ते।
बुझ्नुभयो? सजिलो छ त त्यसो भए। वर्गाक्षर, यी अक्षरहरूलाई वर्गाक्षर भनेर भनिन्छ। यो वर्गाक्षर, यी वर्गाक्षरहरूको यो 25वटा अक्षरहरूलाई वर्गाक्षर भनेर भनिन्छ। यी वर्गाक्षरहरूको कुनै न एउटा अक्षर पछाडि भएको खण्डमा पछाडि भएर र त्यसको अगाडि निगृहीत अथवा शिरबिन्दु भएको खण्डमा त्यो वर्गको अन्तको अक्षर चाहिँ नि आदेश हुन्छ, निगृहीतको सट्टामा आदेश हुन्छ भनेर भनेको हो। अब यो अलिकति हामीले अहिले यसको लागि उदाहरण हेरौँ। किङ्करो है, किङ्करो, किङ छ यहाँ चाहिँ नि निगृहीत छ, यो शिरबिन्दु भनेकै निगृहीत हो। किङ अनि करो, करो भन्दाखेरि पहिलो वर्ग क वर्गको अक्षर भयो हैन। क वर्गको अक्षर यहाँ छ भने, पछाडि छ भने त्यो पछाडि अगाडि के छ त? अगाडि निगृहीत छ। हो, यो निगृहीतलाई, यो शिरबिन्दुलाई कवर्गको अन्तिमको अक्षर आदेश गरिन्छ है, अङलाई आदेश गरिने हो है। यो किङ्करो भनेर बन्न अगाडि म तपाईँलाई अलिकति विस्तार गर्नेछु यसरी।
कि प्लस यो शिरबिन्दु है, अनि करो, यति छ भने शिरबिन्दुको लागि शिरबिन्दुको सट्टामा यो कवर्गको अन्तिम अक्षर के हो त? ङ है। कवर्गको अन्तिम अक्षर ङ हो। यो ङलाई आदेश, ङ आदेश गरिन्छ। के को सट्टा आदेश गरिने हो त? यो शिरबिन्दुको सट्टा ङ आदेश गरिने हो है। त्यो ङ आदेश गरिसकेपछि अरू सबै जस्ताको त्यस्तै रहन्छ। ङ आदेश गर्यो भन्दैमा यो ङ चाहिँ नि पूर्ण ङ हुँदैन है। तपाईहरुलाई फेरि अलिकति याद दिलाउँछु, पूर्ण ङ हुँदैन, यो चाहिँ नि आदि ङ हुन्छ, किनकि यहाँनिर व्यञ्जन एउटा अक्षर मात्र आदेश हुने हो। व्यञ्जन अक्षर भन्यो भने यो सबै आदि हलन्त हुन्छ नि यो त सबै है, व्यञ्जन अक्षर सबै हलन्त हुन्छ नि त। त्यसैले यो यहाँ जुन आदेश गरिन्छ शिरबिन्दुको सट्टा आदेश गरिने जुन व्यञ्जन हो, जुन वर्गान्त अक्षर हो, त्यो वर्गान्त अक्षर चाहिँ नि आदि भएको हुनुपर्छ, हलन्त भएको हुनुपर्छ है, खुट्टा काटेको हुनुपर्छ यसरी। किङकरो, अनि त्यसपछि यो किङ शिरबिन्दुको सट्टा राखिने वर्गान्त अक्षरलाई सहित भइसकेपछि किङकरो भनेर सन्धि भएको हुन्छ। यसरी नै अरू उदाहरणहरू पनि यसरी नै हो भनेर बुझेर चाहिँ नि हामी यहाँ हेरौँ है त। धम्मं चरे, यहाँ कुन चाहिँ वर्गको अक्षर प्रयोग भएको छ? क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग र प वर्ग, पाँचवटा वर्ग अक्षरहरू छन्। धम्मं चरे, धम्मं चरेमा च वर्गको अन्तिमको अक्षर के हो?
ञ।
ञ। यो निगृहितलाई शिरबिन्दुको सट्टा आदि ञ यसरी आदेश भएको छ। बुझ्नुभयो है? जुन वर्गको अन्तिमको अक्षर हो त्यो अक्षर चाहिँ नि आदेश हुन्छ भनेर बुझ्नुहोस्। अब सबैले एकचोटि यो पढौँ हामी, अनि अलिकति यसमा हामी फेमिलियर पनि हुन्छौँ। किङ प्लस करो भन्नुहोस् सबैले। किङ प्लस करो।
करो।
किङ प्लस करो।
प्लस करो।
किङ करो।
किङ करो।
अर्थात् नोकर अथवा सेवक।
नोकर अथवा सेवक।
धम्मं प्लस चरे।
धम्मं प्लस चरे।
धम्मं चरे।
धम्मं चरे।
धर्ममा आचरण गर्ने।
धर्ममा आचरण गर्ने।
तं प्लस ठानं।
तं प्लस ठानं।
तन ठानं।
तं ठानं।
त्यो ठाउँ।
त्यो ठाउँ।
है, अब यहाँ पनि यो ठ ठ भन्नाले टवर्गको अक्षर हो। टवर्गको अन्तिमको अक्षर भनेको नै अण हो। त्यो अण चाहिँ नि यसरी यहाँ आदेश भएको भयो। जुतिङ प्लस धरो।
जुतिङ प्लस धरो।
जुतिन धरो।
जुतिन धरो।
ज्योति धारण गर्ने।
ज्योति धारण गर्ने।
अब यसमा पनि ध भनेको तवर्गको अन्तिम अक्षर, ध भनेको तवर्गको अक्षर हो। तसर्थ तवर्गको अन्तिम अक्षर न हो। यसरी चाहिँ नि शिरबिन्दुलाई आदि न आदेश भएको छ। तङ प्लस फलङ।
तङ प्लस फलङ।
तम फलङ।
तम फलङ।
त्यो फल।
त्यो
फल।
दीपं प्लस करो।
दीपं प्लस करो।
दीपंकरो।
दीपंकरो।
एक बुद्धको नाम, दीपंकर भगवान बुद्धको नाम हो।
बुद्धको नाम।
सङ प्लस ठितो।
सङ प्लस
ठितो।
ठितो।
सन्ठितो।
सन्ठितो।
राम्ररी राखिराखेको।
राम्ररी
राखिराखेको।
सङ प्लस चरति।
सं प्लस चरति।
सञ्चरति।
सञ्चरति।
घुम्छ, चर्छ।
घुम्छ, चर्छ।
सं प्लस मतो।
सं प्लस मतो।
मतो।
सम्मतो।
सम्मतो।
सम्मति दिइराखेको।
सम्मति दिइराखेको।
एवं प्लस मे सुतं।
एवं प्लस मे सुतं।
एवं मे सुतं।
एवं मे सुतं।
यस्तो मैले सुनेको।
यस्तो मैले सुनेको।
अब यसमा तपाईहरुले सबैजनाले बुझ्नु भएको छ नि है। अब यहाँ चाहिँ नि क नै हुनुपर्छ भन्ने छैन। क, क, ख, ग, घ यो चारैवटा अक्षरहरू पछाडि आएमा अगाडि भएको बिन्दुलाई त्यही वर्गको अन्तको अक्षर आदेश हुन्छ, हैन? अनि
तलको दुईटा त अन्तिमैमा मिसेछ नि।
हजुर,
तलको दुईटा सङ प्लस मटोकोमा मनी सन्धि भएछ, त्यही सन्धि भयो।
सम्मतो।
सम्मतो। अब यसमा के भनेको, के भयो? संमतो म भन्दाखेरि कुन चाहिँ वर्गको अक्षर हो त्यो?
प फ ब भ म।
पवर्गको अक्षर भयो हैन? त्यो पवर्गको जुन अक्षर छ, हो पवर्गको अन्तिमको अक्षर नै यसमा आदेश भयो।
वर्गान्त म नै भएकोले हैन भन्ते?
वर्गान्त म नै छ त, अनि त्यही आदेश भएको। यो द्वित्व भएको भनेर नसोच्नुहोस् है। तपाईँ यो द्वित्व भएको भनेर सोच्नुभयो भने द्वित्व भएको भए त यहाँ बिन्दु त रहिरहनु पर्ने त द्वित्व हुँदाखेरि त, हैन? यो द्वित्व भएको होइन। यहाँनिर चाहिँ नि म छ, यो म भनेको पनि पवर्गको अक्षर नै हो, तर अन्तिमको अक्षर हो। त्यसैले पवर्गको जुन अन्तिमको अक्षर छ त्यही अक्षरलाई बिन्दुको सट्टा आदेश गरिन्छ है। त्यही भएको यहाँ पनि एवं मे सुतङमा पनि त्यही भएको हो। अरू प्रश्नहरू छ तपाईहरुमा यसमा? छैन भने हामी टिप्पणीमा जान्छौँ। वर्गमा पाँचौं अक्षर पछाडि भइरहने समयमा बिन्दुलाई त्यही अक्षर आदेश गर्ने हुन्छ भन्ने सम्मतो एवं मे दुईवटा उदाहरणले प्रष्ट हुन्छ। भर्खर भनेकै कुरा हो। पुङ प्लस लिङ्गं पुल्लिङ्गं आदि ठाउँमा लकार पछाडि हुने समयमा बिन्दुलाई लकार आदेश गर्ने हुन्छ भनी बुझ्नु पर्दछ। यो चाहिँ नि अब पाली भाषामा व्याकरणहरूमा यसरी कहिलेकाहीँ भनेर चाहिँ यसरी वा भनेर चाहिँ नि एउटा अक्षर छ, वा पर असुरो वामा जस्तै कहिलेकाहीँ चाहिँ नि यसरी जुन दिइरहेको सूत्र हो त्यसको अनुसार अलिकति चेन्ज गर्नुपर्ने अवस्थाहरू पनि आउँछ भनेर चाहिँ यो दिइरहेको हो। पुङ प्लस लिङ्गङमा चाहिँ नि यो पछाडिको ल जुन छ त्यसैलाई आदेश भएको हो भनेर बुझ्नुपर्छ। आदेश कुन चाहिँ शिरबिन्दु चाहिँ नि पछाडिको जुन अक्षर छ त्यही अक्षर लाई नै आदेश भएको हो भनेर चाहिँ बुझ्नुपर्छ है। पुल्लिङ्गङ भन्ने ठाउँमा, जस्तै कि यो पुल्लिङ्गङ भन्ने ठाउँमा पुङमा भएको शिरबिन्दुलाई पछाडि जुन भएको अक्षर छ लि ल अक्षर छ त्यही ल अक्षर आदेश भएको हो। कहिलेकाहीँ यस्तो पनि हुन्छ भनेर राखेको हो, किनकि ल भनेको त अब वर्गाक्षरको अक्षर होइन, तैपनि यस्तो अवस्थामा चाहिँ नि पछाडि जुन अक्षर छ त्यही अक्षर आदेश हुन्छ भनेर चाहिँ नि यो एउटा हामीलाई कतिपय ठाउँमा कहिलेकाहीँ यसरी ठाउँहरू आयो भने यसरी बुझ्नुपर्छ भनेर राखेको। अब त्यसो भए नेक्स्ट अर्कोमा जानेछौँ। एकार 17 नम्बर, एकार र हकार पछाडि हुने समयमा बिन्दुलाई न्यकार आदेश गर्ने हुन्छ। एकार पछाडि हुने समयमा न्यकारलाई द्वित्व पनि गरिन्छ। त्यो गर्ने सूत्र एहेन्यङ भन्ने सूत्र है। एहेन्यङ ए र ह यो दुईटालाई ञ बनिन्छ भनेर भनिरहेको हो है। अनि कहिलेकाहीँ द्वित्व पनि हुन्छ भनेको छ। अब यसको पनि उदाहरण हेरौँ। पच्चत्तङ प्लस एव है, पच्चत्तङ प्लस एवमा के भइरहेको छ? पच्चत्त यतिकै छ। अब यो जुन बिन्दु हो, शिरबिन्दु हो, त्यो शिरबिन्दुको लागि ञ आदेश भएको छ है। सरी, पच्चत्तङ प्लस एव, यो ए पछाडि भएको ए, सरी है, फेरि हेरौँ। एकार र हकार पछाडि हुने समय बिन्दुलाई ञकार आदेश हुन्छ, ञकार आदेश गर्ने हुन्छ अरे। हो, यो ञकारलाई आदेश गर्ने हुन्छ। अब यो एकचोटि हामी छुट्टै लेखेर नै हेरौँ अनि अझ बुझिन्छ। पहिलो एउटा चाहिँ नि हामी जहिले पनि यसरी हेरौँ है। पच्चत्तङ प्लस एव, पच्चत प्लस शिरबिन्दु यतिकै राखौँ हामी, एव यो छुट्याएको मात्र हो भनेर बुझ्नुहोस्, शिरबिन्दुलाई छुट्याएको मात्र हो। अब यो शिरबिन्दुको सट्टा पछाडि ए र ह दुईटा भएको खण्डमा शिरबिन्दुलाई ञकार आदेश गरिन्छ, आदि ञ आदेश गरिन्छ। शिरबिन्दुलाई ञकार आदेश गरेको भयो। अनि जुन ञ आदेश गरेको ञकार हो त्यो ञकार द्वित्व हुन्छ अरे है। अरे अनि यो ञ फेरि अरू एउटा ञ हैन, द्वित्व भएको भयो है, एव। अनि यो सबै मिलाउँदाखेरि के हुन्छ? पच्चतन्य आदि ञ, अरे अनि पछि दोस्रो आदि ञ र ए त्यो दुईटा जोडेपछि ञे हुन्छ। अनि अर्को बाँकी भएको व यतिकै हामी हाल्छौँ, पच्चतन्येव। यो अलिकति तपाईहरुलाई बुझाउनको लागि मात्र हो, यति लामो गरेको। यसमा तपाईहरुले हेर्नुहोस्, यो बिन्दु शिरबिन्दु जुन छ पछाडि ए भएको अवस्थामा अगाडि भएको शिरबिन्दुलाई ञ आदेश गरिन्छ, त्यसपछि आदेश गरेको ञ द्वित्व गरिन्छ है। त्यति गरिसकेपछि एवसँग जोड, यो सबैसँग जोड्दाखेरि पच्चतन्येव भनेर आएको भयो। तङ प्लस एव, यसमा पनि ए पछाडि छ, त्यसैले तङमा भएको शिरबिन्दुलाई ञ आदेश गरियो, यो ञ द्वित्व गरेर तन्येव भयो। त्यसै गरी तङ प्लस हि छ, यहाँ हि पछाडि हि छ, ह अक्षर भए तापनि अगाडि भएको शिरबिन्दुलाई ञ आदेश गरिन्छ, त्यसैले तन्हि भयो। हरेक अवस्थामा है द्वित्व पनि गरिन्छ है, हरेक अवस्थामा यो द्वित्व गर्ने गरिराख्नु नपर्ने अवस्था आउँछ, जस्तै कि यो तन्हि है। अनि त्यसै गरी एवं प्लस हि, यसमा पनि हि ह पछाडि छ, यो ह पछाडि भएको कारणले गर्दाखेरि एवंमा भएको विसर्गलाई ञ आदेश गरिन्छ, एवं हि भएको त्यसकारण हो। अब हामी सबैजनाले एकचोटि यो पढौँ। पच्चत्तङ प्लस एव,
पच्चत्तङ प्लस एव,
एव,
पच्चतन्येव।
पच्चतन्येव।
यो तपाईहरुले आदि त र त यसरी त भनेर प्रोनाउन्स गरिराख्नु पर्दैन। पच्चतन्येव है, पच्चतम प्लस एव पच्चतन्येव,
पच्चतन्येव
आफ्नो तर्फबाट नै,
आफ्नो तर्फबाट नै,
तङ प्लस एव,
तङ
प्लस एव,
तन्येव,
तन्येव,
त्यही,
त्यही,
तङ प्लस हि,
तङ प्लस
हि,
हि,
तन्हि,
त्यो भए पनि अथवा त्यही,
त्यो भए पनि अथवा त्यही,
एवं प्लस हि,
एवं प्लस हि।
एवं हि।
एवं हि।
यसो भए पनि अथवा यही।
यसो भए पनि
अथवा यही।
यही।
यसमा तपाईहरुलाई केही प्रश्न छ, समस्या छ? यो सबै गरेको ए हे न्यङ भन्ने सूत्रद्वारा, ए हे न्यङ भन्ने सूत्रद्वारा। यो सूत्रहरू पनि तपाईहरुले कण्ठ गरिराख्नुहोस् है। विशेष गरी सूत्र अनिवार्य रूपमा कण्ठ गर्नुपर्छ, नभए कुन चाहिँ सूत्रले यो कार्य गरेको हो भनेर थाहा नभयो भने जाँचमा है। ल, तपाईहरुलाई यस सम्बन्धी दुईटा हामीले निकै दुईटा पढ्यौँ। एउटा वग्गन्तङ वा वग्गे, अर्को ए हे न्यङ। यो दुईटामा तपाईहरुलाई केही जिज्ञासा प्रश्नहरू छन् भने अहिले नै सोध्नुहोला। ल, नभए अब हामी फेरि 18 नम्बर नेक्स्ट नम्बरमा जान्छौँ। यकार पछि हुने समयमा अगाडि भएको बिन्दु उक्त यकारसँग ञकारको रूपमा आदेश हुन्छ। ञकारलाई द्वित्व गर्ने पनि हुन्छ। स ये च है, स ये च भन्ने सूत्रद्वारा हुने हो। यकार पछाडि हुने समयमा है, ओ यकार पछाडि छ, यकार पछाडि हुने समयमा अगाडि भएको बिन्दु है उक्त यकारसँग ञकारको रूपमा आदेश हुन्छ। यो बिन्दु सँगसँगै पछाडिको य पनि ञकारको रूपमा नै आदेश हुन्छ है। बुझ्नुभयो? संयोगो। अब यसलाई हामी अलिकति पहिला छुट्याउँ है, छुट्याउँदाखेरि सजिलो हुन्छ बुझ्नलाई। त्यसैले जहिले पनि छुट्याउने हामी गर्छौँ है। सङ प्लस यो गो। अब यसमा स प्लस यो अङलाई के गरिन्छ रे? आदि ञ नै गरिन्छ हैन। के भनिरहेको छ? यकार पछि हुने समयमा अगाडि भएको बिन्दु उक्त यकारसँगै ञकारको रूपमा आदेश हुन्छ। अब यो बिन्दु पनि है, यो बिन्दु पनि आदि ञ हुन्छ। त्यसै गरी यो योगोमा पनि योको आदि यलाई छुट्याउँ हामी है, आदि य र ओ गो यसरी छुट्याएपछि यो य पनि स प्लस आदि ञ प्लस आदि ञ प्लस ओ गो है। बुझ्नुभयो यो? पहिला यहाँ यतिकै नै रहोस् है। यो बुझ्नु भएको छ? सङ प्लस योगो थियो पहिला, यसमा चाहिँ नि सबै अलिकति छुट्याइयो। समा रहेको बिन्दुलाई अङ यसरी छुट्याइयो, योमा रहेको यलाई पनि छुट्याइयो। अब यो छुट्याइसकेपछि सूत्रमा भनिएको अनुसार हामीले परिवर्तन चेन्ज गर्यो है। के चेन्ज गर्यो त सूत्रमा भनिएको अनुसार भने, सूत्रमा भनिएको अनुसार यदि पछाडि य छ, य भएर अगाडि यसरी बिन्दु छ भने यो बिन्दुको सँगसँगै यो यको सँगसँगै बिन्दु पनि यसरी ञ हुन्छ भनेर भनिएको छ है सूत्रको अनुसार। त्यो सूत्र के हो त? स ये च भन्ने सूत्र, स ये च भन्ने सूत्रद्वारा बिन्दु भएको बिन्दु उक्त यकारसँग ञकारको रूपमा आदेश हुन्छ भनेर बुझ्यो। अनि स आदि ञ ञ ओ हो संयोग हो यसरी बनियो। बुझ्नुभयो? संयोग बनिएको त्यसरी भयो। संयोगो विसन्धि हुँदाखेरि सन्धि भएपछि संयोगो भनेर भन्यो। र यसमा पनि अरू सबै पनि त्यस्तै हो भनेर बुझ्नुहोस् है। सङ प्लस यता, सङ प्लस यतो, यसमा पनि यकारलाई पनि ञ नै बनियो।
हैन, यकारलाई ञ बनियो। यो अब आदि य र अ दुईटा छुटिरहेको हुन्छ है। तपाईँ त्यो चाहिँ राम्ररी बुझ्नुहोस्, नभए नत्र यहाँ मिल्दैन। यो आदि य, यो यलाई मात्र ङ हुन्छ, योलाई ङ हुने होइन। योलाई चाहिँ नि छुट्याउने पहिला है। आदि य र ओ छुट्टियो, छुटिसकेपछि जुन भएको आदि य हो त्यो आदि यलाई मात्र ञ, आदि ञ गरेर यसरी आदेश गरिएको हो। जुन स्वर छ त्यो स्वर यतिकै छ, स्वर चाहिँ ओ हो नि यसको, हैन। यो ओ भन्ने स्वर चाहिँ यतिकै रहन्छ, त्यो के पनि परिवर्तन हुँदैन। हुने परिवर्तन के हो त? य भन्ने व्यञ्जन मात्र परिवर्तन हुने हो है। यो हरेकमा त्यसरी बुझ्नुपर्छ है। फेरि तपाईँहरूले यलाई ञ गरिहाल्यो, डाइरेक्ट यहाँ ञ यसरी बनियो भनेर हुने चाहिँ होइन। त्यसैले अब सबैजनाले पढौँ अब है। सङ प्लस योगो,
सङ प्लस योगो,
संयोगो,
संयोगो,
मिलाउने अथवा संयोग,
मिलाउने
अथवा संयोग,
संयतो,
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 शिक्षित हुने,
शिक्षित हुने,
यङ प्लस यदेव,
यङ प्लस यदेव,
यन्यदेव,
यन्यदेव,
जुन जुनै पनि अथवा यस्तो त्यस्तो,
जुन
जुन जुनै पनि यस्तो वा त्यस्तो।
त्यस्तो।
आनन्तरिकं प्लस यमाहु,
आनन्तरिकं प्लस यमाहु,
प्लस यमाहु,
आनन्तरिकन्यमाहु,
आनन्तरिकन्यमाहु,
जुनलाई आनन्तरिक भनिराखेको छ,
जुनलाई
आनन्तरिक भनिराखेको छ।
यसमा सबैमा चाहिँ नि भएको पछाडि यकार छ, सबैमा यकार छ, राम्रो हेर्नुहोस्, सबैमा यकार छ। यो यकार सँगसँगै बिन्दुको पनि परिवर्तन भएको छ, रूप ञकारलाई चाहिँ ञकारसँग आदेश भएको छ भनेर बुझ्ने है।
भन्ते
हजुर,
77 इयरको क्वेसनमा नि संयोतो भनेर दिएको छ, यो सन्धि छुटाउनु संयोतो कसरी गर्ने?
बुझेन।
यो 77 अस्ति गएको सालको क्वेसनमा नि संयोतो छ कि यसमा यहाँ चाहिँ संयतो छ हैन, यसमा संयुतो छ कि यसमा?
अब यहाँ संयतो नै त छ नि,
हैन? 77 को क्वेसनमा चाहिँ संयुतोलाई दिएर छुटाउनु कि सन्धि र त्यसरी नै गर्ने हो भन्दै अघि सिकाउनु भएको जस्तै
त्यसरी नै हो। अब यसमा पनि हेर्नुहोस्, संयोतो हैन, संयोतो छ भने यो विसर्ग हुँदाखेरि के हुने हो, विसन्धि हुँदाखेरि के हुने हो? सङ
प्लस ये,
सङ प्लस यो है, यो तो, यो तो प्लस यो तो हुन्छ। अब यो कसरी हुने हो त? स लेख्यो प्लस विसर्ग विसन्धि लेख्यो प्लस लेख्यो आदि य, त्यसपछि आदि य लेख्नुहोस् हैन, आदि य ओ र तो। यति भएपछि स प्लस यसमा आदि ञ हुन्छ, प्लस फेरि यलाई पनि आदि ञ हुन्छ, अनि ओ तो, यो सबै मिलाउँदाखेरि संयोतो भयो। बुझ्नुभयो?
हजुर भन्दै।
त्यसैले हामीले अब यसमा हेर्नुहोस् संयोतो छ। अब यदि तपाईँहरूले यसको विसन्धि सङ प्लस यतो गर्नुभयो भने, सङ प्लस यतो गर्नुभयो भने यो मिल्दैन, यो तो हुनुपर्ने हो, यो तो हुनुपर्छ। सङ यतो मात्र लेख्नुभयो भने मिल्यो, मिलेन। त्यसो भयो भने आउने एक मार्क्स घट्यो है।
त्यो क्वेसनमा पनि त न्यो नै छ नि त हैन?
न्यो भनेपछि यो नै राख्छ होला नि।
हो, मैले त्यसै भनेको, त्यसैले भनेको यो नै राख्नुभयो भने मात्र मिल्छ, नभए
ये मात्र राख्नु भएन,
य मात्र राख्यो भने मिल्दैन है।
ए हस्।
यहाँ जुन यहाँ चाहिँ संयतो छ, प्रश्न आउँदाखेरि संयतो भएको कारणले सोध्नु भएको होला हैन?
हजुर भन्ते।
त्यसो भए 19 नम्बरमा जाउँ। अब अरू प्रश्न त छैन है?
छैन भन्ते।
ल, त्यसो भए 19 नम्बर, स्वर पछाडि हुने समयमा बिन्दुलाई कुनै ठाउँमा दकार र कुनै ठाउँमा मकार आदेश गर्ने हुन्छ। त्यो गर्ने सूत्र मदासरे। पछाडि यो सबैमा हेर्नुहोस्, पछाडि सबै स्वर छन् है। एतङ प्लस एव, यसरी पछाडि स्वर रह्यो भने अगाडि भएको निगृहितलाई बिन्दुलाई कुनै कुनै ठाउँमा दकार आदेश हुन्छ भने कुनै कुनै ठाउँमा मकार आदेश हुन्छ। त्यसैले म दा सरे है, स्वर, सरेको अर्थ स्वर यदि पछाडि भयो भने अगाडि भएको निगृहितलाई म अथवा द यो दुईटा आदेश हुन्छ भनेर सूत्रमा नै देखाइएको छ। दकार य त ए त शब्दको पछाडि भएको बिन्दुलाई मात्र है, य त ए त है, य त र ए त यो तीनवटा शब्दहरू पछाडि भयो भने मात्र त्यसको अगाडि भएको बिन्दुलाई चाहिँ दकार गरिन्छ है। य त र ए त, अब कुन ठाउँमा मकार आदेश गर्ने, कुन ठाउँमा दकार आदेश गर्ने, यो हामीले थाहा हुँदैन कहिलेकाहीँ। हो त्यसैले चाहिँ नि यहाँनिर ब्राकेटमा तपाईहरुलाई दिइरहेको छ। य त र ए त शब्दको पछाडि है, य त र ए त शब्दहरू अगाडि भयो भने, बुझ्नुभयो? य त र ए त यो तीनवटा शब्दहरू अगाडि भयो भने त्यहाँ भएको बिन्दुलाई दकार आदेश गरिन्छ। अरू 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 शब्दहरू अगाडि आएमा, ती हरेक अरू अरू शब्दहरू अगाडि आएमा त्यो अवस्थामा जुन निगृहित छ त्यो निगृहितलाई मकार आदेश गरिन्छ भनेर भनिएको। बुझ्नुभयो? य त र ए त यो तीनटा शब्द राम्ररी याद गर्नुहोस् है। अब उदाहरण हेरौँ। एतङ प्लस एव, यसमा एतदेव भनेर बनिएको छ। एतङ प्लस एव, यो एतदेव भनेर बनिएको छ। एत प्लस निगृहित निगृहित राखौँ अनि एव। अब एत भएको बेलामा के आदेश गरिन्छ भनेको थियो? एत प्लस यो निगृहितलाई आदेश गरिन्छ के हो? त
दकार
है। दकार आदेश गरे पनि यो पनि व्यञ्जन हुन्छ भनेर याद गर्नुहोस् है। यसलाई पनि खुट्टा काट्नुपर्छ, खुट्टा काट्नु भएन भने यहाँ सन्धि गर्न अप्ठ्यारो हुन्छ। एतद प्लस एव, अनि यो आदि द र ए दुईटा जोडेर एतदेव भनेर बनियो है। निगृहितलाई एतङमा रहेको बिन्दुलाई दकार आदेश गरियो। एतङ, अब सबैले भनौँ, एतङ प्लस एव एतदेव।
एतङ
प्लस
एतदेव।
यही।
यही।
तङ प्लस अत्तना, सरी, तङ प्लस अनत्ता।
अनत्ता।
प्लस अनत्ता।
तदनत्ता।
तदनत्ता।
त्यो अनात्म।
त्यो अनात्म।
त्यो अनात्म।
तङ प्लस अहं।
तङ प्लस अहं।
तमहं।
तमहं।
म त्यो।
म त्यो।
अब यहाँ हेर्नुहोस्, तद, यहाँ चाहिँ तदहं पनि हुन्छ, तमहं पनि हुन्छ।
यहाँ तद ए य त ए त यो तीनवटा शब्दहरू भएमा चाहिँ नि तदहं गर्नु पनि मिल्छ। यो तमहं मात्र हुनुपर्ने भन्ने छैन, तदहं गर्नु पनि हुन्छ है। तङ अनत्ता तदनत्ता, यहाँ जुन त छ यो य त र ए त यो तीनटा शब्द भएको खण्डमा द आदेश हुन्छ भनेको यही हो। तङ प्लस एव,
तं
प्लस एव,
तमेव,
तमेव
अथवा तदेव,
वा तदेव,
तदेव
अर्थात् त्यही,
त्यही।
एवं प्लस एव,
एवं प्लस एव,
एवमेव,
एवमेव,
यस्तै नै,
यस्तै नै।
किङ प्लस एतं,
किङ प्लस एतं,
किमेतं,
किमेतं,
यो के हो,
यो के हो।
हेर्नुहोस् यहाँ चाहिँ नि यो दुईटा ठाउँमा य त ए त भन्ने तिनैवटा शब्दहरू नभएको खण्डमा यी अवस्थाहरूमा बिन्दुलाई म आदेश गरेको छ है। एतं, यहाँ पनि य त ए त तिनवटा छैन, त्यो अवस्थामा म आदेश गरेको। तङ एतं प्लस अवोच,
एतं प्लस अवोच,
एतदवोच,
एतदवोच,
यस्तो भन्यो,
यस्तो भन्यो।
अब यहाँ चाहिँ नि एतं भन्ने शब्द आयो, त्यसैले एतं भन्ने शब्द आयो भने त्यो निगृहितलाई द आदेश गरिन्छ, त्यसैले एतदवोच भयो है। यसमा तपाईहरुलाई प्रश्नहरू छ, जिज्ञासा छ? हैन। ल त्यसो भए यो गर्ने सूत्र मदासरे हो। तपाईहरुलाई यो उदाहरणहरू देख्न साथ है सन्धिको विसन्धि गर भनेर आउला अथवा विसन्धिको सन्धि गर भनेर आउला। त्यो विसन्धिको सन्धि गर भनेर आउँदाखेरि पनि, सन्धिको विसन्धि गर भनेर आउँदाखेरि पनि त्यो कुन चाहिँ सूत्रद्वारा भएको हो यो चाहिँ नि याद रहनुपर्छ है। त्यो याद रह्यो भने तपाईहरुलाई सजिलो हुन्छ, नभए कुन चाहिँ सूत्रबाट भएको हो थाहा नै छैन, कसरी भएको थाहा नै छैन, अनि सन्धि विसन्धि गर्दाखेरि पनि अगमगिन्छ। अब त्यसो भए 20 नम्बरमा जाउँ। 20 नम्बर, स्वर अथवा व्यञ्जन पछाडि हुने समयमा कुनै ठाउँमा बिन्दु लोप हुन्छ, क्वचि लोपং। त्यसपछि कुनै बेला अगाडिको स्वर लोप भएर पछाडिको स्वर दीर्घ पनि हुन्छ है। कुनै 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 बेला अगाडिको स्वर लोप भएर पछाडिको स्वर दीर्घ पनि हुन्छ अरे। यो पनि दुई तीनवटा हुने भयो है। क्वचि लोपङ भन्ने सूत्रद्वारा तासङ तासङ प्लस अहङ तासाहङ, अब यो पनि गरेर हेरौँ। तासो प्लस अहङ, तासङ प्लस अहङ तासाहङ कसरी भयो? तास प्लस निगहित प्लस अहङ गर्ने के हो यसमा? तास प्लस यो निगहितलाई के गर्ने हो र? के पनि गर्ने हैन,
लोप गर्ने।
स्वर अथवा व्यञ्जन पछाडि हुने समयमा कुनै ठाउँमा बिन्दु लोप हुन्छ, लोप मात्र गर्ने हो। अब लोप गर्ने भएपछि त्यो राख्नै परेन, अब यसमा लेख्नै सक्दैन है। यो यसो गरेर अब यसलाई काट्ने कसरी है? त्यसैले यो लोप भएको हो भनेर बुझ्नुहोस्। लोप भइसकेपछि अहङ यतिकै बाँकी हुन्छ। यसो भएपछि तासहङ भयो हैन, तास प्लस अहङ। अब यसमा पनि तास प्लस अ प्लस अहङ यस्तो छ रे है। यो मैले छुट्याएको है, समा भएको व्यञ्जन र स्वर छुट्याएको, व्यञ्जन र स्वर छुट्याएपछि तास प्लस अहङ भयो। यसमा यसो हुँदाखेरि के गर्नुपर्छ भनेर भनेको छ र त्यसपछि कुनै बेला अगाडिको स्वर लोप भएर पछाडिको स्वर दीर्घ पनि हुन्छ, हैन। अगाडिको स्वर लोप गरिन्छ कुनै अवस्थामा रे, कुनै कुनै अवस्थामा अगाडिको स्वर लोप गरिन्छ, त्यसपछि पछाडिको स्वरलाई दीर्घ गरिन्छ। त्यसरी भइसकेपछि तासाहं भनिन्छ। बुझ्नुभयो? यहाँ भनिरहेको सबै मैले गरेर देखाएको हो यो है। अब यहाँ तासाहं प्लस अहं तासाहं छ, यो भनिरहेको सबै यसमा त देखाइरहेको छैन है। त्यो देखाएको काम, त्यो देखाएको गरेको यहाँ तासङ प्लस अहङमा तास र बिन्दु यसरी अलिकति छुट्याइयो, छुट्याएपछि यसलाई लोप गरियो यता आउँदाखेरि, त्यो लोप गरेपछि तास प्लस अहङ बाँकी रह्यो। तासमा भएको स्वरलाई चाहिँ नि लोप गरियो र पछाडि भएको स्वर दीर्घ गरियो आ भनेर। त्यसैले त्यो सबै मिलाइसकेपछि तासाहं बनियो। बुझ्नुभयो है? त्यो सबै गरेको सूत्र के हो त भन्यो भने क्वचि लोपाङ, क्वचि लोपाङ है।
पढ्दाखेरि बुझे जस्तो छ, तर गर्ने बेलामा कन्फ्युजै हुने रहेछ।
यहाँ त झन् यो पढ्दाखेरि त झन् कन्फ्युज हुन्छ त, के भन्यो के भन्यो बुझ्दै बुझ्दैन त। मैले दुई तीन चोटि पढ्नुपर्छ बुझ्नलाई त। जब उदाहरणमा आउँछ उतारिन्छ, उदाहरणमा उतारेपछि सजिलो हुन्छ। अब हेर्नुहोस्, स्वर अथवा व्यञ्जन पछाडि हुने समयमा, अर्थात् भन्दाखेरि यहाँ हेर्नुहोस्, अहं तासा प्लस अहङमा स्वर छ पछाडि, तद अदासिङ प्लस अहङमा स्वर छ पछाडि, एवं प्लस अहङमा स्वर छ पछाडि, सच्चानङ दशनङमा व्यञ्जन छ पछाडि है। कहिलेकाहीँ स्वर पनि हुन्छ अरे, कहिलेकाहीँ व्यञ्जन पनि हुन्छ अरे, हैन। दशनङ छ अर्थात् यहाँ पछाडि व्यञ्जन छ। बुद्धानङ प्लस शासनङ छ अर्थात् यहाँ व्यञ्जन छ। गन्तुङ प्लस कामो छ अर्थात् यहाँ व्यञ्जन छ। त्यसो भए स्वर अथवा व्यञ्जन पछाडि हुने समयमा भनेको यो समय हो भनेर बुझ्नुहोस्। पहिला अवस्था है, कुनै ठाउँमा बिन्दु लोप हुन्छ हैन, समयमा कुनै ठाउँमा बिन्दु लोप हुन्छ। त्यसो भए यो बिन्दु तासङमा रहेको बिन्दु, अदासिङमा रहेको बिन्दु, एवङमा रहेको बिन्दु, सच्चानङमा रहेको बिन्दु, बुद्धानङमा गन्तुङमा रहेको बिन्दु लोप हुन्छ। त्यो लोप भइसकेपछि बिन्दु मात्र त लोप भएको हो, अरू त बाँकी नै छ नि त्यहाँ। सच्चान प्लस दशनङ, सच्चान प्लस दशनङ त बाँकी छ। एवाहङमा एव अहङ बाँकी छ। अदासी अहङमा अदासी अहङ बाँकी छ। बिन्दु मात्र त हटिएको हो, निगृहित मात्र त हटिएको हो। त्यसरी हुँदाखेरि चाहिँ नि कहिलेकाहीँ अब अगाडिको स्वर लोप गरेर पछाडिको स्वरलाई दीर्घ गरिन्छ, त्यो दुईटा गर्नु पर्यो है। अब यसमा त तपाईलाई तासङ प्लस अहङमा अकार दुईटा थियो। अब यहाँ अदासिङ प्लस अहङ अदासाहङ। अब यदि तपाईहरूले यो पनि एकचोटि हेरिहालौँ होइन, अदासिङ प्लस अहङ अदासी प्लस निगृहित लोप गरिहाल्यो है, निगृहित लोप गरिहाल्यो, त्यसैले यहाँ लेखिराख्नु जरुरी भएन। अब अदासी प्लस अहङमा त फेरि अदासीमा भएको व्यञ्जन र स्वरलाई एकचोटि छुट्याउँ। अदास प्लस इ प्लस अहङ। अब हामीलाई अदासिहङ भनौँ कि अदासाहङ भनौँ हैन। अब पछाडिको काट्यो भने अदासिहङ हुन्छ, अगाडिको काट्यो भने अदासहङ हुन्छ हैन। अब यो सूत्रमा दिइरहेको चाहिँ के हो त, यीलाई काट्ने, अगाडिमा भएको व्यञ्जनलाई स्वरलाई काट्ने, यो काट्ने, त्यसपछि फेरि त्यही चाहिँ नि पछाडि भएको स्वरलाई दीर्घ गर्ने, पछाडि भएको स्वर अ भयो, यसलाई दीर्घ गर्दाखेरि आ हुन्छ। यो इ त काटि नै सक्यो, त्यसैले स र आ दुईटा जोडेपछि अदासाहं भयो, हैन? बुझ्नुभयो? जति जति पछाडि जान्छ त्यति त्यति अलि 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 गम्भीर भएर जान्छ है। गर्नुपर्ने कामहरू धेरै भएर आउँछ। ल सबैले एकचोटि पढौँ। तासङ प्लस अहं।
तासङ
प्लस अहं।
तासाहं।
तासाहं।
मैले उनीहरूलाई।
मैले उनीहरूलाई।
अदासिङ प्लस अहं।
अदासिङ
प्लस अहं।
अदासाहं।
अदासाहं।
मैले दिएँ।
मैले
एवं प्लस अहं।
एवं प्लस अहं।
एवाहं।
एवाहं।
जस्तो मैले।
यस्तो मैले।
सच्चानं प्लस दस्सनं।
सच्चानं प्लस दस्सनं।
सच्चान दस्सनं।
सच्चान दस्सनं।
सत्यवानहरू हेर्ने।
सत्यवानहरू हेर्ने।
अब यहाँ चाहिँ नि तपाईँको स्वर नभएको कारणले गर्दाखेरि दीर्घ गर्नुपर्ने जरुरत भएन है। स्वर छैन नि यहाँ त, पछाडि त द छ नि। दलाई छुट्याउँदाखेरि सबभन्दा पहिला त के आउँछ? व्यञ्जन नै आउँछ है। बुझ्नुभयो तपाईँहरूले? दर्शनको द छुट्याउँदाखेरि सबभन्दा पहिला त व्यञ्जन हुन्छ नि। व्यञ्जन नै छ भने त्यसलाई कसरी हामीले दीर्घ गर्ने? यहाँ भनिरहेको के हो? त्यसपछि कुनै बेला अगाडिको स्वर लोप भएपछि लोप भएर पछाडिको स्वर दीर्घ पार पनि पछाडिको स्वर पो दीर्घ हुन्छ। यहाँ पछाडि व्यञ्जन छ भने यो व्यञ्जनलाई कसरी दीर्घ गर्ने है? त्यसैले व्यञ्जन रह्यो त्यस अवस्थामा दीर्घ गरिराख्ने जरुरत छैन। ल, अनि त्यसपछि बुद्धानं प्लस शासनं।
बुद्धानं प्लस शासनं।
बुद्धान शासनं।
बुद्धान शासनं।
बुद्धहरूको अनुशासन।
बुद्धहरूको अनुशासन।
गन्तुं प्लस कामो।
गन्तुं प्लस कामो।
गन्तु कामो।
गन्तु कामो।
जाने इच्छा भएको।
जाने इच्छा भएको।
अब तपाईहरुले फेरि यहाँ बुद्धान शासनमा सात दीर्घ छ नि भनेर भन्ला। यो सात यहाँ पनि दीर्घ नै छ, त्यसैले त्यो दीर्घ गरिरहनु पर्ने भन्ने के पनि छैन है। कामोमा पनि यहाँ दीर्घ नै छ, त्यसैले यहाँ पनि दीर्घ नै छ। यहाँ के पनि गरेको छैन हामीले। जस्ट पछाडि यदि व्यञ्जन छ भने अगाडि भएको बिन्दुलाई मात्र, निगृहितलाई मात्र लोप गर्ने मात्र हुन्छ, दीर्घ गर्नुपर्ने कुनै पनि आवश्यकता हुँदैन पछाडि यदि व्यञ्जन छ भने। तर पछाडि यदि स्वर छ भने त्यो स्वरलाई चाहिँ नि दीर्घ गर्नुपर्ने अवस्था आउँछ। त्यसैले तासाहं अदासाहं एवाहं भनेर भयो। यसमा तपाईहरुलाई के समस्या छ? क्वचि लोपं भन्ने सूत्रद्वारा यो भएको हो है। त्यसपछि अब 21 नम्बरमा जाऊँ। 21 नम्बर, कुनै ठाउँमा बिन्दुको पछाडि भएको स्वर लोप हुन्छ है। कुनै ठाउँमा बिन्दुको पछाडि भएको स्वर लोप हुन्छ, त्यसपछि बिन्दुलाई माथि उल्लेख गरे जस्तै वर्गान्तादेश गर्ने हुन्छ। परोवासरो भन्ने सूत्रद्वारा यो हुने हो। के हुने हो? अब हामी यहाँ उदाहरण सहित हेरौँ। कतङ प्लस इति कतन्ति, कतङ प्लस इति कतन्ति कसरी भएको? कत प्लस, सरी, कत प्लस निगृहित प्लस इति, यसलाई अब निगृहित कत, अब के गरिन्छ? निगृहित के गरिन्छ? निगहितलाई के गर्न अगाडि पहिला के गरिन्छ भनेको थियो, पढौँ न फेरि हैन। कुनै ठाउँमा बिन्दुको पछाडि भएको स्वर लोप हुन्छ। स्वर लोप गर्नु पर्यो, सबभन्दा सुरुमा स्वर लोप गर्नु पर्यो। तसर्थ स्वर भनेको इ, अब यो इलाई लोप गरिन्छ है, लोप गरिन्छ, काटिन्छ। यो काटिसकेपछि बिन्दुलाई के गरिन्छ त? अब बिन्दुलाई माथि उल्लेख भएको जस्तै रे है, बिन्दुलाई माथि उल्लेख गरे जस्तै वर्गान्तादेश गर्ने हुन्छ। अब हेर्नुहोस् खै, अब हेर्नुहोस्, वर्गान्तादेश गर्नलाई पछाडिको के वर्गको छ त्यो हेर्नु पर्यो नि। पछाडि के वर्ग छ?
त।
त वर्ग छ। त्यसो भए त्यही त वर्गको अन्तको अक्षर आदेश गरिन्छ यो बिन्दुको सट्टा, हैन? त को अन्तिमको अक्षर के हो त? न। आदि न, आदि न राख्यो, प्लस ती गर्यो। अब यो सबै मिलाउँदाखेरि कतन्ती बन्यो। बुझ्नुभयो है? बुझ्नुभयो है? यसमा हामीलाई यसरी मात्र दिइरहेको छ, यो वाक्य मात्र दिइरहेको छ भने बुझ्न गाह्रो हुन्छ। सँगसँगै व्याकरण सँगसँगै उदाहरण पनि हेर्दै गयो भने चाहिँ सजिलो छ। यो गर्ने सूत्र के हो? परोवासरो। ल अब हामी यो सबै एकचोटि पढौँ। कतङ प्लस इति
कतङ
प्लस इति
कतन्ती
कतन्ती
गर्यो भनेर।
गर्यो भनेर।
चक्कङ प्लस इव
चक्कङ प्लस इव
चक्कङ व।
चक्कङ
चक्र जस्तै।
चक्र जस्तै।
अब यसमा चक्कङ व भन्नेमा हेर्नुहोस्, कुनै ठाउँमा बिन्दुको पछाडि भएको स्वर लोप हुन्छ। बिन्दुको पछाडि चक्कङ व, चक्कङ इ, यो इ लोप भयो है। त्यसपछि बिन्दुलाई माथि उल्लेख गरे जस्तै वर्गान्तादेश गर्ने हुन्छ। अब यो इ, अब यो व भनेको व को वर्ग के हो त? व कुन वर्गमा परिन्छ त?
वर्ग नै छैन।
त्यसको वर्ग नै छैन। वर्ग नै नभएको कारणले गर्दाखेरि वर्गान्त आदेश गर्नुपर्ने आवश्यकता रहन्न है। त्यसैले बिन्दु यतिकै छ, निगहित निगहित नै छ। यसमा चाहिँ नि सिर्फ इकार मात्र लोप भएको रहेछ, अरू के पनि भएको छैन है। चक्कङ प्लस इव चक्कङ व भएको त्यसैले हो। अनि त्यसपछि अर्को त्वङ प्लस असी,
त्वङ प्लस असी
त्वंसी,
त्वंसी
तिमी भयौ।
तिमी भयो।
अब यसमा पनि त्यस्तै हो, अलाई मात्र लोप गरेको छ, सी भन्ने कुनै वर्गान्तमा परिँदैन, त्यसैले यसमा पनि वर्गान्तादेश गरिरहनु पर्ने जरुरी छैन है। अभिनन्दुन्ती प्लस इति
अभिनन्दुङ प्लस इति
अभिनन्दुन्ती।
अभिनन्दुन्ती
खुसी भएर स्वीकार गर्यो भनेर।
खुसी भएर स्वीकार गर्यो भनेर।
अब यसमा चाहिँ नि छ, अब इ लोप हुन्छ, इ लोप भइसकेपछि पछाडि त वर्गाक्षर नै छ, त्यसैले वर्गाक्षरको अन्तको अक्षर के हो, त्यो अन्तको अक्षर यहाँ आदेश भएको छ। केमा, केलाई? निगहितको लागि। इदं प्लस अपि
इदं प्लस अपि
इदम्पि।
इदम्पि
यो पनि।
यो पनि।
यसमा पनि अकार लोप भयो, पछाडि पकार छ, सरी पछाडि प छ, यो प भनेको वर्गाक्षर हो, यो वर्गाक्षरको अन्तको अक्षर म हो, त्यसरी आदेश भएको छ, निगहितलाई म आदेश भएको छ इदम्पि भनेर। उत्तरिङ प्लस अपि
उत्तरिङ प्लस अपि।
उत्तरिम्पि।
उत्तरिम्पि।
त्यसपछि अर्को।
त्यसपछि अर्को।
त्यसपछि अब अर्कै पढ्ने हो है। किङ प्लस इदानी।
किङ प्लस इदानी।
किन्दानी।
किन्दानी।
अब के?
अब के?
अब यसमा पनि इ काट्यो, the वर्गाक्षर हो, यसको अन्तको वर्गान्त आदि न हो, यो यसरी बन्यो किन्दानी भनेर। हलङ प्लस इदानी।
हलङ प्लस इदानी।
हलन्दानी।
हलन्दानी।
अब पुग्यो।
अब पुग्यो।
यो बुझ्नुभयो नि? बुझ्नुभयो? अब लास्टको एउटा बाँकी छ, त्यसपछि हामी फेरि एकचोटि
अब पुग्यो भनिसक्यो।
लास्टको एउटा बाँकी छ, त्यसपछि अब पुग्यो त हो। अब लास्टको एउटा बाँकी छ, त्यसपछि अब पुग्यो नै गरौँ है त। अब त्यसपछि अर्को भन्ने राखौँ क्या त ल। अब 22 नम्बरको, कुनै ठाउँमा स्वर अथवा व्यञ्जन पछाडि भयो भने बिन्दु आगम हुन्छ है। कुनै ठाउँमा है, कुनै कुनै ठाउँमा मात्र स्वर अथवा व्यञ्जन पछाडि भयो भने बिन्दु आगम हुन्छ। निगहितञ्च।
निगहितञ्च।
र लास्टको अब चक्षु प्लस उदपादि है। चक्षु प्लस उदपादिमा निगहित त छैन यहाँ, निगहित त हामीले आगम गरेर ल्याउनु पर्ने भयो हैन। कुनै ठाउँमा स्वर पनि हुन सक्छ, यहाँ व्यञ्जन पनि हुन सक्छ। यहाँ स्वर छ, फेरि यहाँ व्यञ्जन छ। अब यस्ता ठाउँहरूमा निगहित एउटा ल्याउनु पर्ने हुन्छ भनेको। चक्षु प्लस उदपादि, यसमा चाहिँ फेरि लेखिराख्नु पर्ने आवश्यकता छैन जस्तो लाग्छ। चक्षु प्लस उदपादिमा अब पछाडि स्वर छ, त्यसको अगाडि यहाँनिर निगहित एउटा राख्न ल्याएको छ चक्षुङ भनेर। हामी सबैजनाले पढौँ। चक्षु प्लस उदपादि।
चक्षु प्लस उदपादि।
उदपादि।
चक्षुम उदपादि।
आँखा उत्पन्न भयो।
आँखा उत्पन्न भयो।
उत्पन्न भयो।
प्लस ठुलानी।
अनु प्लस ठुलानी।
अनुकूलानी।
अनुकूलानी।
सानो ठुलो वस्तु।
सानो ठुलो वस्तु।
अव प्लस शिरो।
अव प्लस शिरो।
अवं शिरो।
अवं
शिरो।
टाउकोले टेकेर।
टाउकोले टेकेर।
याव प्लस च प्लस इध।
याव प्लस च प्लस इध।
यावञ्चिध।
यावञ्चिध।
यहाँ कति मात्र।
यहाँ कति मात्र।
यावञ्चित।
यसमा चाहिँ नि
यहाँ कति मात्र।
यसमा चाहिँ नि अब व याव, याव प्लस च, याव प्लस निगहित आउँछ, आगम हुने भयो, प्लस च प्लस इध, यो निगहित आगम भएको भयो। अब यसमा याव अघिको सूत्रको अनुसार है, कुन चाहिँ सूत्रको अनुसार त भन्दाखेरि सबभन्दा पहिला पढेको सूत्रको अनुसार वग्गन्तं वा वग्गे भन्ने सूत्रको अनुसार च को पछाडि भएको च वर्गको अन्तमा भएको अक्षर यहाँ आगम हुन्छ, यो सरी आदेश हुन्छ। के हो त? आदिन्य प्लस च, चमा पनि यो हामी छुट्याउँ, अ प्लस इध। अब यसमा अ काटिएको हुन्छ, अलाई लोप गरेको हुन्छ, अलाई लोप गरेको अब सरासरी लोपबाट हो, त्यसैले सबै याद भइरहनुपर्छ पहिलाको सूत्रहरू सबै। याव प्लस सरी त्यसपछि यो सबै मिलाउँदाखेरि चाहिँ नि यावञ्चिध हुन भएको हो। याव आदि ञ आदि च, यो च र इ दुईटा जोडेर चि भएको हो। अनि यो ञ चाहिँ नि आदि ञ बाँकी नै रहन्छ, यावञ्चिध यसरी भएको हो। यो लास्टको एउटा है, त्यसरी बुझ्ने। अब अभ्यास बाँकी छ। अभ्यास 4 नम्बरको अभ्यास तपाईहरुले सबैजनाले अभ्यास गर्नुपर्छ। आज हामीले के के सूत्रहरू पढ्यौँ त, कतिवटा सूत्रहरू पढ्यौँ त, हेरौँ अब है। वग्गन्तं वा वग्गे पहिलो, वग्गन्तं वा पहिलो 1 नम्बर, सरी 1 नम्बर वग्गन्तं वा वग्गे। 2 नम्बर हामीले के पढ्यौँ? ए हे न्यङ, के हो?
न्यङ।
ए हे। 3 नम्बर हामीले के पढ्यौँ?
स ये च।
स ये च। 4 नम्बर हामीले के पढ्यौँ?
मदासरे।
मदासरे।
मदासरे। 5 नम्बर हामीले के पढ्यौँ?
कोचि लोपम।
कोचि लोपाङ। 6 नम्बर हामीले के पढ्यौँ?
परोवासरो।
परोवासरो। 7 नम्बर हामीले के पढ्यौँ?
निगहित।
निगहितञ्च।
निगहित।
यसरी निगहित सन्धिमा कतिवटा छ त अब यहाँ?
सातवटा।
व्यञ्जन सन्धिमा 5वटा सूत्रहरू थिए, अलि लामो लामो थिए। निगहित सन्धिमा 7वटा सन्धिहरू छन्, सबै सूत्रहरू 7वटा छन्, तर सबै छोटो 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 छन्, कण्ठ गर्न सजिलो छ है। वग्गन्तङ वा वग्गे, अब यो वग्गन्तङ वा वग्गे मात्र सुन्दाखेरि नै यसले के गर्ने हो भनेर थाहा पाउनुपर्छ। वग्गन्तङ वा वग्गे, वग्गन्तङ वा वग्गे भनेको मतलब त्यो बिन्दुलाई वर्गाक्षर छ भने त्यो वर्गाक्षरको वर्गान्त अक्षरहरू आदेश गरिन्छ है। ए हे न्यङ, ए र हे भएको, ए र ह भएको खण्डमा त्यो अगाडि भएको बिन्दुलाई चाहिँ नि ञ आदेश गरिन्छ यसरी। अनि स ये च भन्ने ठाउँमा य भयो भने हैन, यदि पछाडि य भयो भने त्यो यलाई, य सहित बिन्दुलाई ञ आदेश गरिन्छ र द्वित्व हुन्छ हैन। मदा सरे, यदि पछाडि स्वर छ भने अगाडि भएको बिन्दुलाई कहिलेकाहीँ म र द आदेश हुन्छ। द आदेश हुने ठाउँहरू यदि अगाडि य त र ए त तिनटा छ भने ती अवस्थाहरूमा द आदेश हुन्छ, बिन्दुमा द आदेश हुन्छ भनेर यसरी यो एउटा मात्र पढ्दाखेरि नै याद हुनुपर्छ। पछि लोपाङ कुनै कुनै अवस्थामा लोप गरिन्छ अरे है, अगाडिको लोप गरिन्छ है। कुनै कुनै अवस्थामा अगाडिको लोप गरिन्छ। क्वचि लोपङको अर्थ कुनै कुनै अवस्थामा अगाडिको स्वर लोप गरिन्छ। परो वा सरो, फेरि कुनै कुनै अवस्थामा पछाडिको स्वर लोप गरिन्छ। निग्गहितञ्च अनि लास्टमा बिन्दु आगम गरिन्छ भनेर निगहितञ्चको अर्थ। यसरी हामीले अलिकति भए पनि सरसर्ती यो सूत्रहरू पढ्न साथै यसरी अलिअलि भए पनि सूत्रहरूको अर्थ के हो, यसले के गरिन्छ भनेर याद भयो भने अनि उदाहरण पनि देख्न साथ ए यो उदाहरण चाहिँ नि फलानु सूत्रको कारण यो बनिएको हो, यसरी बनिएको हो भनेर बुझ्न सजिलो हुन्छ। बुझ्नुभयो? ल, आजलाई यति नै गरौँ। तपाईँहरू सबैजनाले अभ्यास चाहिँ नि गरेर आउनुहोस्। अभ्यास दुवै गर्नुहोस् है। अब अभ्यास 4 नम्बरको 13सम्मको पनि अभ्यास छ। त्यसै गरी नेपालीमा सन्धि प्रयोग गरेर पाली भाषामा अनुवाद गर्नुहोस्, त्यो पनि 12वटा छ।
यो दुवै गर्नुहोस् चाँडै। अब अर्को हप्ता आउँदाखेरि यो दुवै गरेर ल्याउनुहोस्, सकेसम्म गर्नुहोस्। त्यसपछि हामी अर्को हप्तामा अभ्यास हेर्नेछौँ। यदि अब समय उपयुक्त भयो भने 5:15 बजे हामी क्लास गरौँ नेक्स्ट विक है। नेक्स्ट विक 5:15 बजे क्लास गरौँ र 5:15 बजे क्लास गर्दै अभ्यास पनि सकाउनेछौँ र फेरि मिश्रक सन्धि पनि हामी सुरु गर्नेछौँ है त।
यही टाइम हुन्छ नि भन्ते, 5:15 बजे मेरो भ्याउँदै भ्याउँदै अफिसै छुट्दैन।
अब एक घन्टाले गरेर अलिकति नभ्याउने भयो क्या, त्यसैले
बरु पछाडि नै बढाउने नि भन्थे।
पछाडि बढाउने।
हजुर,
अगाडि बढाउने।
अगाडि अफिसै छुट्टी हुँदैन, घर पुग्नु पर्यो फेरि
ए ल ठिक छ।
5:15मा।
त्यसो भए तपाईँले अभ्यासहरू गर्नुहोस्, अभ्यास 4 नम्बरको अभ्यास गर्नुहोस्, 5 नम्बरको पनि अभ्यास गर्नुहोस् है। अभ्यास नगर्यो भने सकिँदैन। यो 5 नम्बरको अभ्यास छ, फेरि 6 नम्बरको पनि अभ्यास बाँकी छ, 6 नम्बरको पनि अभ्यास बाँकी छ। सकेसम्म अभ्यास पनि गर्नुहोस्। कुन कुन आउँछ जाँचमा कसलाई के थाहा है। त्यसैले अभ्यास गरिराख्नुहोस्। तपाईँहरूले गरेको अभ्यासमध्ये एउटा आइहाल्छ। ल, आजको कक्षा त्यसो भए हामी यही। नेक्स्ट विक आउँदाखेरि तपाईँहरू अभ्यास गरेर आउनुहोस्। त्यसो भयो भने, अभ्यास गरियो भने सजिलो हुन्छ क्लास चाँडै सकाउनको लागि।